हिमाली जिल्ला हुम्लामा यति बेला अत्याधिक चिसो बढ्दै जान थालेपछि पानीका धारामा बरफ जम्न थालेको छ। सदरमुकाम सिमीकोटसहित उत्तरी भेगका उच्च भूभागमा बिहान बेलुका चिसो अत्याधिक बढ्न थालेपछि खानेपानीका धारामा बरफ जम्न सुरु भएको हो। बेलुकादेखि पानीका धारा खुला राखे पनि चिसो अत्याधिक हुँदा बिहान बरफ जमेको हुने स्थानीय बासिन्दाले बताएका छन्। घाम नलाग्दासम्म धारामा पानी नआउने समस्या रहेको र जम्मा गरेर राखेका भाँडामा पनि बरफ जम्न थालेको उनीहरू बताउँछन्। उत्तरी नाम्खा गाउँपालिकाको हिल्सा, लिमी, यारी लगायतका क्षेत्रमा रातिको समयमा अत्याधिक चिसो हुने भएकाले बिहानको समयमा बरफ जम्न थालेको हो। बोतल, बाल्टिन लगायतका अन्य सामग्रीमा जम्मा गरेर राखेको पानी समेत जमेर बरफ हुने गरेको छ। यति बेला बिहान बेलुका र रातिको समयमा लिमीको तापक्रम -10 डिग्री पुग्ने गरेको छ। तापक्रम माइनसमा झरेपछि नागरिकले हिमपात नहुँदै यस वर्ष बढी चिसो महसुस हुन थालेको स्थानीय कुन्चोक लामाले बताए। विगतका वर्षभन्दा यस वर्ष यहाँ चिसो अत्याधिक महसुस गरिएको उनको भनाइ छ। चिसोका कारण घाम नलाग्दासम्म वृद्ध वृद्धा बालबालिकालाई घर बाहिर निस्कन समस्या हुने गरेको छ।